यसले त स्याउला स्याउला खाएर सक्ने भयो त हौ। स्याउला त केटा ओछ्यो कि। मम्मी परतिर जानुभएको अरे हाङसाङकोमा। यो यहाँ बिचमा यति चाहिँ उग्नु भएको भए चाहिँ दामी हुन्थ्यो। सो हेलो एन्ड नमस्ते साथिहरु, स्वागत छ तपाईहरुलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईहरु सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरु है। अनि साथीहरु, म चाहिँ अहिले टक्कसँगले घाँस सास गर्नु आएको थिएँ, बट पानी पऱ्यो यहाँनिर डिस्टर्ब गरिसकेको छ मलाई होइन। बट not problem, अब यहाँनिर घाँस चाहिँ ल्याउनु पाएँ मैले होइन। अब माथि बाख्रालाई चाहिँ काटिदिउँ भनेको, त्यो पनि अब यस्तो पानीले गर्दाखेरि तनावै भएको छ। अनि त्यही नै हो साथीहरु, आज अब के गरिन्छ कसो गरिन्छ होइन। अनि म निकै नै भयो भ्लगबाट पनि टाढा भएको, मतलब कि 2-3 हप्तै भयो होला भ्लग नबनाएको पनि होइन। अनि फेरि अब कन्टिन्यू गर्दैछु त्यही भिलेज लाइफदेखि नै होइन। अब जे हुन्छ त्यही देखिन्छ, डेली भ्लगर मतलब कि अब लाइफमा जे हुन्छ त्यही नै देखाउने प्रयास गरिरहेको छु। अनि अब साथीहरु, टक्कसँगले म चाहिँ आजको मेरो के काम हुन्छ भने, आज चाहिँ टक्कसँगले यहाँ मैले मलहरू सोर्दैछु छु वस्तुलाई। अनि त्यसलाई अब माथि गएर स्याउला स्याउला ल्याइदिन्छ, त्यस पछाडि घाँस सास काट्नु पर्यो होला, चिया फाँडफुँड हुन्छ होला। अब हेर्नुपर्छ साथीहरु के छ कसो छ। अब घरमा पनि त्यस्तै त्यस्तै कामहरू परिरहेको थियो होइन, अनि त्यही गरेर चाहिँ म बनाउनु पाइनँ यताउता गर्दा गर्दै। अनि यहाँ चाहिँ वस्तुलाई मतलब कि मैले अब यहाँ घाँस मतलब कि यो ठ्याक्कै यसले यो मतलब कि बाहिरको घाँस खाँदा खाँदा चाहिँ वाक्कै भएर नखाएको किन खानै नखाएर चाहिँ होइन। अनि यहाँनिर खोसेला माथि त्यो सुकेको, अनि त्यसलाई झ्याप्प ल्याएर यहाँ राखिदिएँ। अनि मतलब कि खान त खाँदैछ होइन। अनि अब हिजो उ गरेको हिलोले त ड्यामडुम बनाइहालेछ। अनि यतापट्टि मैले कुलो पनि काटेको छु यो तरिकाले ठ्याक्कै। अब यहाँ माथि ठुलो पानी पऱ्यो भने कुलो यस्तै गड्डड्ड आएर यताभित्र पस्दो रहेछ, त्यही भएर मैले यति चाहिँ कुलो काटिदिएको छु। अब यहाँनिर स्याउला स्याउला ल्याइदिन्छ, त्यही नै हो। यहाँ छ मेरो भ्याकुहरू होइन हिजोको। ओइ ओइ आइजाँदै खोज्छ त यार। अनि यता इस्कुसको बोट छ, अरू त के नै छ र, त्यस्तै हो है। ल त्यही नै हो साथीहरू, अब भरे हेर्नुपर्छ पानी कतिखेर रोकिन्छ कतिखेर गइन्छ होइन। अनि अब के के गरिन्छ त्यो पनि थाहा छैन। अब त्यो स्याउला स्याउला ल्याउनु छ, अनि त्यसपछि घाँस पानी अनि चिया अलिअलि फाँडफुँड हुन्छ होला, जे जे भन्छ। पानीले पनि समस्या पार्न सक्छ मलाई होइन। हेर्नुपर्छ साथीहरू अब के गरिन्छ कसो गरिन्छ, अब भिडियोमै हेर्दै जाउँ। र त साथीहरू, अब चाहिँ म टक्कसँगले खुकुरी डोको बोकेर के भन्छ स्याउला पनि लिनु गइसकेँ है म चाहिँ। अब हेरौँ कति भारी ल्याइन्छ, 2-4 भारी ल्याउँ कि भन्ने कुरो छ। अब हेरौँ कहाँ पाइन्छ होइन, अलि अगाडि नै जानु पर्ला। आमामा के हो, म त नि घाँसे मैदानमै छिरेछु त। अनि यतातिर त खासै छैन, उ त्यो माथि छ, तर लास्टै अग्लो छ है, चढ्नै नसक्ने खालको छ। अब कहाँ जाने भन्दाखेरि अलिक पल्लोमा जाउँ। यहाँ चाहिँ खतरा खालको घाँस रहेछ, टक्कसँगले काट्नु भ्याउँदा त काट्दा पनि हुनु त हुने हो, नहुने चाहिँ होइन। तर अब घरबारीमै त्यत्रो छ काट्नुपर्ने, चिया फाड्नु छ, चिया फाड्दा फाड्दै घाँस झाँटो निक्लिहाल्छ है। त्यही भएर चाहिँ भ्याइएको छैन। अब चिया पनि फाड्नु छ मजालेसँगले। यहाँ चाहिँ किबी लगाउँ भनेको योपाल पनि किबी लगाइ भएन। अर्को पाल चाहिँ मै जसो तसो गरेर फेरि एकचोटि फाँडेर है, यिनीहरू सबै काटेर म आफै भए पनि लगाइहाल्छु, कुनै तनावै छैन। अब अर्को पाल चाहिँ फाँड्नु चाहिँ खतरा फाँडेको, कस्तो बबाल फुलिरहेछ त त्यहाँ त नि। सिनेमेटिक होला जस्तो छ यार त्यहाँ त। कहाँ जानु म भन्दाखेरि उफ पर पनि छ झन् चाहिँ हेरौँ अब उफ माथि पनि छ, यतातिर त रहेन रहेछ नजिक नजिक। यस्तो घना जङ्गलमा चाहिँ अब कसरी चिया खोजेर फाँड्नुपर्ने हो भने, खन्नु चाहिँ हामीले नै खनेको, तर पनि पक्कै पनि देख्नु चाहिँ निकै गाह्रै छ यस्तोमा। यतातिर चाहिँ हेरी हेरौँ चियाको कन्डिसन के छ। आमामा यहाँ चाहिँ देख्न सकिन्छ पाखा छ र है, यहाँ पनि छैन होला। खै खै कहाँ छ त, कसरी अब खोजेर चाहिँ नि। चिया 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 भाइ तिमी कहाँ छौ चिया भाइ? इस यहाँ छ एउटा, यहाँ छ एउटा। अब यसको सिधा कता छ, यसको माथि सिधा कहाँ छ चिया त? आम्मामा गाह्रो हुने भएछ।
सफा गर्नु त दुर्पिन लाएर काट्ने बेला भएछ। खोइ चियै छैन त, गायब छ चिया। मैले नदेखेको कि चियाले पो मलाई नदेखेको कि। यतातिर पनि छ त यो हो एउटा, यसको सिधा यहाँ पनि छ, चिया नै हो। अर्को चिया कहाँ छ? यतातिर पनि रोपेको छ जस्तो लाग्यो, तर खै त। यतातिर चाहिँ बरु देखिन्छ, ऊ त्यहाँ पनि छ, यहाँ माथितिर पनि छ, त्यता पनि छ। ल त साथीहरू, म चाहिँ मेरो गाडी लिएर यहाँ अब रुखको छेउमा नै आइपुगेँ। तर यो काट्नु चाहिँ निकै झ्याउ रहेछ हौ मलाई। 2-3 बारी चाहिएको, 3 बारी जस्तो भयो भने त भइहाल्छ है। अनि सक्दो सक्दो 3 बारी चाहिँ हुनु पर्यो। अब हेरौँ, अब माथि चढी हेरौँ है कस्तो छ कन्डिसनको। कन्डिसन क्या होता है भाइ। यहाँतिर पनि चिया चाहिँ ल्याएकै हो हुनु चाहिँ, तर हेर्नै पर्छ चिया बाँचेको छ कि छैन होइन। इस, यहाँनिर ऊ त छैन, खबिल्टा त छ तर चिया छैन, चिया छैन यतापट्टि पनि। यहाँ पनि खबिल्टा चाहिँ छ तर चिया खै त नि। फेरि चिया कहाँ गइस् भाइ तिमी? यहाँ पनि छैन। यता माथितिर नि हुनसक्छ, यतातिर पनि रोप्दै चाहिँ रोप्नु चाहिँ केटाहरूले। यहाँतिर त दोप चाहिँ छ सानो चाहिँ, तर चियाको नामो निशान छैन। अब के हो यस्तो यार, 3 बारी पनि पुग्ला जस्तो छैन त नि। के तनाव दियो यार यो रुखले मलाई। ल त साथीहरू, म चाहिँ टक्कसँगले यो पनि सकियो होइन। अब कति पुग्छ I don't know. यहाँ अलिकति छासेको छु, अब मेरो लोड गर्नु मात्रै टाइम बाँकी छ है। अलिकति नपुग्ला फेरि छासेर हाल्नुपर्ने होला। अनि अब जाने चाहिँ कहाँबाट हो, यता उकालो हुन्छ जानु चाहिँ, तर यो चाहिँ लास्टै लङ छ, परबाट घुमेर यता झर्नुपर्छ भने यो चाहिँ सिधै उँधो झर्दा पनि भइहाल्छ। तर तनाव चाहिँ के छ भने अझै नपुग्ने सम्भावना छ है। यो त खासै छँदै छैन, यहाँ ठाउँ पनि भएन। अब एकचोटि लोड गरेर हेरौँ कति पुग्छ। खासै त्यस्तो राम्रो स्याउला पनि रहेन रहेछ यहाँ। काम काट्ने चाहिँ काट्छ होइन, नकाट्ने चाहिँ होइन, काम काट्ने चाहिँ काट्छ। यसले त स्याउला स्याउला खाएर सक्ने भयो त हो। स्याउला त केटा ओछ्याउनु पो ल्याएको त। यतातिर नि अलि लगाइदिने बेला भएछ। के हो यस्तो, कुन कुनै त नकाटेको पनि पसेछ त यार। बाँच्यो भयो नि त यति भए। कतारी खाँदैछ त्यसले त नि, अघि चाहिँ दिँदा खाँदैन, अहिले चाहिँ आफै ओछ्याएछ सबै, भएभरको सबै ओछ्याएरै सकेछ यो त जुन चाहिँ दिएको। ल त साथीहरू, अब चाहिँ म टक्कसँगले त्यो के भन्छ स्याउला स्याउला लगाइदिएँ। अनि टक्कसँगले म चाहिँ अब यहाँ बस्तु बाख्रा घाँसहरू काट्दैछु होइन। अहिले एकचोटि लगिदिएँ, अब यहाँनिर नि एक भारी छ। अब त्यस पछाडि म बस्तु घाँस काट्नुपर्ने हुन्छ यहाँ। त्यसो त यहाँनिर अब चिया पनि सफा गर्दैछु है। यत्रो यत्रो भएको रहेछ चिया, मतलब यो रोप्दै यत्रो भएको थियो होइन, बढेको त छँदै छैन। कुनै यस्तो तरिकाको छ है चिया पनि। खोज्दै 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 यहाँ रहेछ एउटा, कुनै यस्तो तरिकाको पनि छ चिया चाहिँ, बेहाल छ चियाको त। आमा चियाको यतापट्टिको त कहाँ गएको नि, यो लाइनको त एउटा छैन। माथितिर पनि खासै खासै निकै गाह्रो हुने रहेछ अब चिया बचाउनु चाहिँ यार। आफूले नै घाँस काट्दा उडै पठाइने रहेछ। अनि ओ केटा, मलाई त्यहाँ एक सिटी लागेन भनिहाल्यो मलाई। माइके फेरि भात खाएको खाएकै होला नि, फेरि कालो भात खुवाउला नि केटा हो तिमीहरू डढेर। यता चाहिँ कस्तो छ आम्मो, मेरो त बिजोक, चियाको बिजोक। आम्मो, यसको सिधा यहाँ छ, यसको सिधा कहाँ छ त? यसको सिधा त छँदै छैन जस्तो छ, मऱ्यो जस्तो छ। कहाँ छ यसको सिधा? खै किथे छैन त नि यतापट्टि। यो त भयो, यतापट्टि त छ होला, अलिक ठुल्ठुलो थियो यतापट्टिको त। उफ त्यहाँ रहेछ, यतातिर ऊ त्यहाँ पर पनि देखिँदैछ। यो त कस्तो साह्रो हो आम्मामा, झाडी जङ्गली के भएछ बस्यो नि यहाँ त।
के दिनु?
त्यो बुझ्नु होला।
अनि बजान त पनि नि।
के बनाउनु खै मलाई मार्दिन।
ल फुकिएर लु बना त, आफै बनाएर फुक्न त।
त्यसरी होइन।
अब कसो गर्दैछ? हाँ?